आदरणीय दर्शकवृन्द नमस्कार। म नरेन्द्र कोइराईको तर्फबाट आज म हजुरहरूलाई खोटाङ जिल्लाको उत्तरी भेगमा रहेको केपिलासगढी गाउँपालिका 4 नम्बर वडामा रहेको बर्मेधारामा हरेक वर्षको जनै पूर्णिमाको दिन लाग्ने मेलाको केही भिडियोहरू लिएर आएको छु। हेरेर प्रतिक्रिया दिनुहोला र सबैले सेयर गरिदिनुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद। सर्वप्रथम म तपाईँहरूलाई हाम्रो केपिलासगढी गाउँपालिकाको भवन देखाउँदैछु। यो चाहिँ हाम्रो केपिलासगढी गाउँपालिकाको भवन र त्यसैको मुनि हाम्रो बाक्सिला बजार पनि म तपाईँहरूलाई देखाउँदैछु। हाम्रो बाक्सिला बजार।
जन्म जन्म जिउला सँगै।
दर्शकबिनहरू, आज चाहिँ हाम्रो खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका 4 बरमे धारामा चाहिँ जनै पूर्णिमाको दिन मेला लागिरहेको छ। त्यो चाहिँ तपाईँहरूमा म देखाउन लागिरहेको छु। यहाँ सानो पसल पनि रहेछ।
दर्शकवृन्द, म चाहिँ अहिले बर्मेधारा धर्मस्थल पुगिसकेको छु। अब तपाईँहरूको माझ यहाँ के कस्ता कार्यक्रम भइरहेका छौँ, कार्यक्रमहरू छ, एकचोटि हेरौँ है त।
यो पनि हाम्रो मन्दिरै हो दाइ, यो माथिको पनि?
हो नि त, यसको हो नि त, यो पहिला मान्नुपर्ने त यो हो नि त।
ए हजुर हजुर।
चारीको सुबुकु भने मान्छेलाई।
ए ल नमस्ते अङ्कल, नमस्ते।
नमस्कार नमस्कार।
चारी किसुबुकु भनेको चाहिँ यो हो अङ्कल? ए ल ल ल, यसको म थोरै भिडियो खिच्नु पर्यो है त।
दर्शकवृन्द, हामीले पहिलो क्रममा मान्नुपर्ने हाम्रो मन्दिर चाहिँ यो चारी किसुबुकु चाहिँ यो रहेछ।
चारी किसुबुकु भन्ने ठाउँमा धामीहरू यहाँ आउँदै हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो पुरा कार्यक्रम हेर्नको लागि धेरै हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, म देखिरहेको छु। कार्यक्रम हेर्नेको भिडहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै धेरै धामीहरू र धेरै मान्छेहरू आउनुभएको थियो यो कार्यक्रम हेर्नको लागि। दर्शकवृन्दहरू, पल्लो साइडतिर म जान लागिरहेको छु, के कस्तो अवस्था छ हेरौँ है त।
एउटा खेल खेलाउँदै हुनुहुँदो रहेछ हाम्रो। यो ग्लास चाहिँ तिनवटा गोटीले ढाल्नु पर्ने रहेछ।
खेतमा हुने सबै ढल्छ।
ल ल हान्नु हान्नु भाइ, ल ल मुनि मुनि मुनि।
एकदम रमाइलो खेल रहेछ दर्शकवृन्दहरू। यो चाहिँ भाइले खेलाउनु भएको खेल।
मसिनो मसिनो भाइ बहिनीहरू पनि हुनुहुन्छ। हाम्रो भाइको आज यो मेलामा सानो पसल होटल पसल ल्याउनु भएको छ। पानीपुरी, चटपटे, सेलरोटी पनि रहेछ मिठो। यो भित्रको चाहिँ के हो? यहाँभित्र पनि थुक्पा रहेछ। यहाँ हेर्नुहोस् अन्डाहरू छ। यहाँ आज मेला लागिरहेको छ। यहाँ चाहिँ हाम्रो खाजाको सुविधा हाम्रो भाइले राख्नु भएको छ। यहाँ मोमो पाकिरहेको रहेछ। अनि धामी नाचेको हेरिसक्नु भयो कि अझै हेर्ने? ए ल ल, हेरेर राम्ररी घुमेर जानुहोस् ल। ल ल ल।
दर्शकबिन, रहरै त हो होइन? हेर्नुहोस् त बच्चाहरू कति एक अर्कासँग रमाइरहेका। यी बच्चाहरूको आफ्नै खुसीहरू मैले देखिरहेको छु। मलाई धेरै खुसी लागिरहेको छ आज यी बच्चाहरू देखेर। खुसी हुनका लागि ठुलो कुरा चाहिँदैन। हेर्नुहोस् त चटपटे खाँदैमा यी बच्चाहरू कति खुसी भइरहेका छन्। यतापट्टि हाम्रो भाइ बहिनीहरू चटपटे र पानीपुरी बेच्दै हुनुहुँदो रहेछ। मैले उहाँहरूलाई पनि थोरै उहाँहरूको पनि भिडियो लिइरहेको छु। अब आफ्नो पेसा त गर्नु पर्यो नि होइन? हेर्नुहोस् त
यहाँ चाहिँ हाम्रो पानीपुरी खानेको भिड हेर्नु पर्यो।
दर्शकबिन, म चाहिँ धामी नाचहरूकोतिरै गइरहेको छु। यहाँ चाहिँ अब हाम्रो सम्पूर्ण टाढा टाढाबाट आउनुभएका धामीहरूलाई ससम्मान गर्ने कार्यक्रम अब सुरु हुन लागिरहेको छ।
गन्तव्यसम्मको यात्रा सफल रहोस्। हामी तपाईँहरूलाई र नारदमणि तामाङज्यूलाई पनि म उहाँलाई धामी नृत्य गुरुलाई हामी तपाईँहरूलाई भनिरहेका छौँ, महत्त्वपूर्ण सम्मानहरूद्वारा हामीले तपाईँहरूलाई पुरस्कृत गरिरहेका छैनौँ। हामीले एउटा मायाको चिनो फेटा र रु 2000 अक्षय रूपले तपाईँहरूलाई हामी सम्मान गरिरहेका छौँ। हामी पक्कै पनि यस मेलालाई नाचलाई हामी रमरस गर्नेछौँ, रमाइलो गर्नेछौँ। र हामीले यो संस्कार र संस्कृतिलाई बर्मे धारामा आउनुभएको तपाईँहरूको नृत्य र नाच गायनी गरिरहेका छौँ। तसर्थ सम्पूर्ण धामी नृत्यज्यूहरूलाई, त्यसै गरी रिता श्रेष्ठज्यूलाई पनि उपस्थितलाई यहाँ हार्दिक अनुरोध गर्दछु। रिता श्रेष्ठज्यू उहाँ उपस्थित भइरहनु भएको छ, अनुरोध गर्दछु। र टीकाराम घलेज्यू, धामी नृत्य टीकाराम घलेज्यूलाई सम्मान गरिदिनु निम्ति अनुरोध गर्दछु।
र सम्पूर्ण सँगले रमाइलो गर्नुहोला। यदि तपाईँहरूले खाना चिसोको यसो धामी लक्ष्यहरूलाई व्यवस्था भएको छैन भने स्वयंसेवक भाइ बहिनीहरूलाई कृपया म अनुरोध गर्दछु उहाँहरूलाई।
हुन्छ हुन्छ हुन्छ।
बा हुँदैन।
खायो एकछिन छ, खाऊ न एकछिन।
बाजे छैन अहिले।
बाजे
धन्यवाद यहाँहरूलाई।